हेलो सबैलाई सेवा नमस्कार है। मैले चाहिँ आज फेरि यो ट्रान्समिसन एन्ड डिस्ट्रिब्युसन डिजाइनको चाहिँ के लिएर आएको छु भने चाहिँ हैन, यो जुन हाम्रो एकदमै इम्पोर्टेन्ट क्वेसन, अनि त्यस पछाडि छोटो समयमा चाहिँ यो सब्जेक्टलाई चाहिँ कसरी बुझ्ने हैन। अनि त्यस पछाडि मैले त यो सब्जेक्ट त पढिसकेँ नि त, त्यही भएको कारणले गर्दाखेरि यो सब्जेक्टमा चाहिँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू चाहिँ के के छन् त यो नयाँ सिलेबस अनुसार हैन। हामी चाहिँ नयाँ ब्याच हो जुन यो चाहिँ अब हाम्रो चाहिँ नयाँ सिलेबस अनुसारको यो क्वेसनहरू पनि आयो हैन। त्यस पछाडि हामीले चाहिँ त्यो क्वेसनलाई चाहिँ कसरी ट्याकल गरियो, अनि त्यस पछाडि म स्पेसली मैले चाहिँ कसरी यो सब्जेक्टलाई चाहिँ पढ्थेँ भन्ने कुरा चाहिँ सेयर गर्न गइरहेको छु। अनि यसमा भनेको चाहिँ मैले बुझेका कुराहरू चाहिँ वान सर्ट टाइपमा चाहिँ ठ्याक्क राखिदिने प्रयास गर्छु हैन। अनि त्यो सँगसँगै चाहिँ के छ भन्दाखेरि सिलेबस एकचोटि सट्ट हेरौँ है त। सिलेबस चाहिँ यस्तो थियो हैन। ट्याक्कसँगले अब युनिट 1 2 3 गर्दै हैन यो टपिकहरूको बारेमा मैले डिस्कस गरिसकेको छु, तैपनि एकचोटि सरर देखाउँछु। अनि त्यो हामीलाई बोर्ड इक्जाममा आएको क्वेसन पनि म देखाउँछु। अनि त्यो क्वेसनको सोलुसनहरू, अरू important important question with solution, अनि त्यो बिचमा हैन ट्विस्टेड पोइन्टहरू आउँछ नि, जस्तै अब न्युमेरिकलको लागि भइदियो हैन, अनि थ्योरीको लागि भइदियो, त्यो कहाँ कहाँ चाहिँ बुझ्नुपर्ने कुरा मैले कसरी चाहिँ त्यो पढेको थिएँ र कसरी त्यो कुरा न्युमेरिकलहरू गर्दाखेरि अनि पछाडि थ्योरीलाई लेख्दाखेरि चाहिँ कसरी चाहिँ त्यहाँनिर मैले बुझेर गरेको थिएँ भन्ने कुरा चाहिँ मैले सिकाउन गइरहेको छु। छोटो मिठो एकदमै छोटो समयमै धेरै राम्रो स्मार्ट तरिकाले पढ्ने हो नि त, आइडिया हालेर त्यो कुराहरू चाहिँ म सेयर गर्दैछु क्या। ल अनि यो भनेको चाहिँ जस्तै हाम्रो जम्मा 6वटा युनिट छ। यो 6वटा युनिटमा चाहिँ यसरी चाहिँ टपिकहरू चाहिँ यसरी राखिदिएको छ है यसमा। अनि यो भनेको चाहिँ हामीलाई आएको क्वेसन हो यो चाहिँ हैन। क्वेसन चाहिँ के हुन्छ भने ट्रान्समिसन एन्ड डिस्ट्रिब्युसन डिजाइनको नयाँ ब्याचको नयाँ फर्स्ट क्वेसन भनेको यो हो। नयाँ सिलेबस नि हो हैन, नयाँ क्वेसन नि हो हाम्रो यो। यस्तो क्वेसन आएको थियो क्या त्यो हामीलाई चाहिँ। अनि मैले चाहिँ इक्जाम दिइसकेँ यो सब्जेक्टको हैन। यो दिइसक्दाखेरि चाहिँ अब घन्टौँ लगाएर मैले पढेको छु हैन, अब बुकहरू हैन, सिलेबसहरू हैन, अनि नोटहरू हैन, त्योबाट चाहिँ मैले चाहिँ के यो इक्जाम दिँदाखेरि चाहिँ कस्तो प्रिपेयर गरेर गएको थिएँ त, कसरी प्रिपेयर गरेको थिएँ त भनेर चाहिँ तपाईँहरूलाई हेल्पफुल हुन्छ भनेर चाहिँ यो चाहिँ सेयर गर्न गइरहेको छु। र यसमा भनेको चाहिँ अब थ्योरी र न्युमेरिकल 50-50 नै चान्सेस छ क्या। प्रत्येक च्याप्टर अनुसार नै न्युमेरिकलहरू हुन्छ क्या यसको। अनि यो सब्जेक्ट भनेको चाहिँ डिजाइनको सब्जेक्ट हो, ट्रान्समिसन एन्ड डिस्ट्रिब्युसन डिजाइन हैन। डिजाइनको त्यत्तिकै पनि गाह्रो हुन्छ, तर त्यो कुरालाई चाहिँ गाह्रो नभनिकन कसरी चाहिँ ट्याकल गर्ने यो आइडिया भइदियो भने एकदमै सजिलो छ र मार्क्सहरू ल्याउनु पनि सजिलो छ क्या यो सब्जेक्टको लागि है त। अनि यता नि छ जुन यो पनि के भइदियो त भन्दाखेरि हाम्रो न्युमेरिकल थ्योरी हैन, यस्तरी नयाँ क्वेसन आएको थियो है। कतिपय त अब यो क्वेसनहरू पछिको लागि रिपिट पनि हुन्छ एक दुईवटा हैन। अनि यो पनि थियो यो क्वेसन हैन, सर्ट नोटहरू भइदियो। यो 15 मार्क्सको पनि क्वेसन आएको थियो क्या हामीलाई चाहिँ है। र अब अनि यो जुन हाम्रो नयाँ क्वेसन छ नि, यो क्वेसन प्याटर्न अनुसार यो क्वेसनको एन्सर प्लस सबै होइन, न्युमेरिकलहरू त कभर अप हुन्छ नै, त्यो बाहेकका पनि मैले पढेका कुराहरू होइन यो नयाँ सिलेबस अनुसार चाहिँ, जस्तै यो सिलेबस अनुसार चाहिँ मैले चाहिँ अब इक्जामको लागि त सबै पढेरै जानु पऱ्यो नि त। त्यसको लागि चाहिँ मैले धेरै समयसम्म लगाएर पढेको कुरा चाहिँ छोटो मिठोमा अनि इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुरा चाहिँ यहाँ सेयर गर्छु म। र यसको के हुन्छ भन्दाखेरि क्वेसन प्लस सोलुसन हैन, सबै एन्सर कि नै, अनि ट्याक्क न्युमेरिकलहरू सल्भ गर्ने, अनि त्यो डाटा सिट कसरी हेर्ने हैन। यो सब्जेक्ट एकदमै अब जस्तै के हुन्छ भने सुरुदेखि पढ्नु लाग्यो भने एकदमै लामो छ, तर हैन यसको भनेको सटिक सटिक आइडिया थाहा भइदियो भने चाहिँ यसलाई चाहिँ सजिलो गरी चाहिँ बुझ्नु पनि सकिन्छ। अनि त्यस पछाडि अब जस्तै यसलाई फर्स्ट टाइम पढिराखेको छ भने त यो भनेको जस्तै अब इक्जामको टाइममा 2-3 दिन ग्याप हुन्छ हैन, त्यो 2-3 दिनभित्र त एउटा दुईवटा न्युमेरिकल नि कभर अप हुन्न कि, त्यो सुरुमा उसले क्लास नि एटेन्ड गरेको छैन र बुझेको छैन भने चाहिँ त्यस्तो हुन्छ कि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ सजिलो तरिकाले चाहिँ यसको डाटा हेर्ने हैन, न्युमेरिकल गर्ने, सोलुसन गर्ने चाहिँ म सिकाउँछु है त। ल यो हाम्रो अब जुन हामीले चाहिँ यस्तो यो क्वेसन नि पर्छ हैन, यो क्वेसन एकदमै इम्पोर्टेन्ट छ यो टपिकभित्र। अनि त्यस पछाडि के भनेको छ भन्दाखेरि डिस्क्राइब the के हुन्छ भन्दाखेरि different surveying techniques in detail भनेको छ हैन। यो भनेको थ्योरी पार्टलाई चाहिँ हैन मैले चाहिँ पढ्दाखेरि चाहिँ के गरेको थिएँ भने म्याक्सिमम न्युमेरिकलहरू अथवा न्युमेरिकलको लागि चाहिँ अगाडि नै जुन क्लासकै बेसमा चाहिँ हैन क्लास चलिराख्दाखेरि नै मैले फर्स्ट टर्म हुन्छ, क्युटी हुन्छ, त्यो टाइममा चाहिँ के गरेको थिएँ त भन्दाखेरि न्युमेरिकललाई बढी प्रायोरिटी दिएको थिएँ। अनि त्यस पछाडि पछिबाट चाहिँ त्यो न्युमेरिकल बुझ्दाखेरि पनि थ्योरी त अब पहिला पढ्नु नै पर्यो, तर भनेको चाहिँ यसरी यो यस्ता थ्योरीहरू अलिकति सामान्य हो त्यो युनिटहरूको चाहिँ नर्मल युनिटहरूको थ्योरीहरू चाहिँ मैले खासै हेरेको थिइनँ। र के हो भन्दाखेरि जुन इम्पोर्टेन्ट इम्पोर्टेन्ट टर्महरू छ, इम्पोर्टेन्ट इम्पोर्टेन्ट युनिटहरू छ, न्युमेरिकल गर्नुको लागि थ्योरी बुझ्नै पर्छ, त्यो अलिकति कम्प्लेक्स कम्प्लेक्स थ्योरीहरू चाहिँ मैले पहिला हेरेको थिएँ र नर्मल थ्योरीलाई चाहिँ पछिबाट हेरेको थिएँ। अनि त्यसमा चाहिँ यो चाहिँ नर्मल पार्टहरू पर्छन् क्या यिनीहरू, यो थ्योरीहरू। यो भनेको चाहिँ अलिकति आफूले बुझेको छ भने आफ्नै तरिकाले लेख्नु पनि सकिन्छ क्या। अनि त्यो भएको कारणले गर्दाखेरि यो भनेको सर्वे भनेको के हो त भन्दाखेरि खासमा भनेको चाहिँ एउटा क्रिटिकल फेज हो हैन। त्यसमा चाहिँ डाटाहरूलाई चाहिँ हैन ग्यादर गरिन्छ हैन। अनि त्यस पछाडि त्यो इन्भाइरोमेन्टमा चाहिँ अब जस्तै हैन लोकेसन टावर हो हैन, त्यो अनुसार चाहिँ एउटा ट्रान्समिसन लाइनको चाहिँ एलाइनमेन्ट गरिन्छ, त्यसलाई मिलाएर राखिन्छ, त्यसको प्लेसमेन्ट अनि टावर र त्यो इफिसियन्सीहरू चाहिँ कन्स्ट्रक्सन गर्दाखेरि चाहिँ एकदम राम्रो हुनु पर्यो। पहिला सर्वे भन्नु बित्तिकै कुनै पनि काम गर्नुभन्दा पहिला चाहिँ अब त्यो सर्वे पनि डिफ्रेन्ट डिफ्रेन्ट टाइपको हुन्छ हैन, त्यसलाई अवलोकन गर्नु, अब्जर्भ गर्नु हैन, त्यो कुरा चाहिँ सर्भेइङभित्र पर्यो हैन। अनि त्यो क्रिटिकल कन्डिसन हो क्या एउटा, यो क्रिटिकल फेज भन्छ क्या सर्भेइङलाई चाहिँ भनेको चाहिँ। अनि त्यो सर्वे गरिसके पछाडि पछि काम हुन्छ क्या। त्यो गर्दाखेरि यो भनेको चाहिँ overview transmission line system design कन्सिडरेसनको हो। यो क्वेसन एकदम इम्पोर्टेन्ट छ हैन। यो भनेको चाहिँ हामीलाई चाहिँ आएको थिएन, यो पछाडि आउने एकदमै चान्सेसहरू छ। यो त्यही सिलेबसभित्रकै टपिकभित्रको क्वेसन पर्छ। त्यो गराउँदाखेरि सर्भेको डिफ्रेन्ट टेक्निकहरू छ। यो सर्भेको डिफ्रेन्ट टेक्निकहरू चाहिँ मैले चाहिँ अब जस्तै हैन यो भनेको इन्भेस्टमेन्ट सर्वे, प्रिलिमिनरी सर्वे भनेर चाहिँ ट्याक्कसँगले त्यो तरिकाले चाहिँ गर्दिनँ थिएँ। ट्याक्कसँगले त्यसको एउटा निन्जा टेक्निक हुन्छ क्या। निन्जा टेक्निक कस्तो भने चाहिँ त्यो अगाडिको त्यो अल्फाबेटबाट चाहिँ ट्याक्कसँगले आइपिडिटी हैन आरजिए, आइपिडिटी आरजिएको फुल फर्म त्यति थाहा हुनु छोटो समय लाग्छ कि तपाईहरुलाई जुन अब पढ्दाखेरि चाहिँ investment survey, preliminary survey, detail survey भनेर जान्नुभन्दा त के हुन्छ भन्दाखेरि आइपिडिटी आरजिए यति थाहा भइदियो भने तपाईहरुलाई एउटा वर्ड मात्रै यति भनेपछि एउटा दुईटा तिन चार पाँच छ सात, सातवटा अल्फाबेट थाहा भइदियो भने यसको सबै कुराहरू चाहिँ बुझ्न सकिन्छ, जादु हुन्छ यहाँनिर हैन। जस्तै अब के हुन्छ भन्दाखेरि इन्भेस्टमेन्ट सर्वे, इन्भेस्टमेन्ट सर्वे भनेको चाहिँ के हुन्छ त भन्दाखेरि के हुन्छ भने initial visual inspection of the possible route के। त्यो सुरुमै हामीले चाहिँ के गर्ने त भन्दाखेरि कति तरिकाले अथवा कुन कुन तरिकाले चाहिँ हैन त्यसलाई चाहिँ हामीले चाहिँ अवलोकन गर्न सकिन्छ, हेर्न सकिन्छ, कुन कुन तरिकाले चाहिँ हामीले त्यो सर्वे गर्न सकिन्छ भन्ने कुरा इनिसियल इन्भेस्टमेन्टभित्र पर्थ्यो। अनि अर्को भनेको प्रिलिमिनरी सर्वे भनेको चाहिँ कस्तो हो भन्दाखेरि अब हामीले चाहिँ के हेर्नुपर्छ त भन्दाखेरि यो ट्रान्समिसन लाइनको सर्वे गरिराख्दाखेरि हैन के हुन्छ त भन्दाखेरि त्यहाँनिर एकदमै छोटो बाटोतिर लड्नु सक्यो भने त धेरै कुरामा फाइदा हुन्छ नि त, हो कि होइन? अनि त्यसमा भनेको चाहिँ के हुन्छ भन्दाखेरि छोटो डिस्टेन्सबाट अथवा छोटो सर्टकट भनिन्छ नि, सर्टकट तरिकाले चाहिँ गर्नु सकियो भने चाहिँ हामीलाई कन्डक्टरको कस्ट भइदियो हैन, टावर डिजाइन हैन, मेन पावर, त्यस्तो सबै कुराले चाहिँ फाइदा हुन्छ। त्यो भनेको चाहिँ प्रिलिमिनरी सर्वेभित्र पर्छ, त्यो कुराहरू डिफाइन गर्ने। अनि डिटेल सर्वे भनेको चाहिँ त्यहाँनिर चाहिँ एकुरेट मेजरमेन्ट नि गर्नु पर्यो हैन। अनि त्यहाँदेखि ग्राउन्ड प्रोफाइल र इलेभेसनमा चाहिँ को चाहिँ एकदमै मजाले चाहिँ डिटेल रूपमा चाहिँ मेजरमेन्ट गर्ने होइन, कति लाग्छ, के लाग्छ होइन, कति टाइम लाग्छ अथवा कस्ट कति लाग्छ, टावरको हाइट कति चाहिन्छ, स्पान कति चाहिन्छ, त्यो कुराहरू डिटेल सर्वेमा चाहिँ अगाडि नै त्यो कन्स्ट्रक्सन हुनुभन्दा पहिला नै के हुन्छ भन्दाखेरि एकचोटि सर्वे गरिन्छ। अनि यहाँनिर चाहिँ टोपोग्राफिक सर्वे भन्ने, टोपोग्राफिक सर्वे भनेको चाहिँ कस्तो हो भने एउटा के हुन्छ भन्दाखेरि नेचुरल म्याप भनौँ न होइन। अनि त्यो जस्तै हामीले चाहिँ त्यो टावरहरूको हाइट डिटरमाइन गर्नु पऱ्यो, त्यो ट्रान्समिसनको लागि टावर कति चाहिन्छ भन्ने कुरा पहिला थाहा हुनु पऱ्यो, अनि स्पान लेन्थ थाहा हुनु पऱ्यो, अनि न कन्स्ट्रक्सन गरिन्छ होइन। त्यो भइसके पछाडि अनि रुट एलाइनमेन्ट सर्वे भनेको चाहिँ के हुन्छ त भन्दाखेरि त्यो ट्रान्समिसन लाइन चाहिँ त्यो ग्राउन्डमा चाहिँ होइन के कस्तो छ त भन्दाखेरि त्यो ट्रान्समिसन लाइनको सेन्टर लाइनमा चाहिँ मार्क गर्नुपर्ने हुन्छ, ठ्याक्कै स्ट्रेट हुनु पऱ्यो नि त, त्यो पनि एउटा रुटलाई एलाइनमेन्ट गर्ने स्ट्रेटमा ठ्याक्क मिलाएर। अनि त्यहाँदेखि जियोटेक्निकल सर्वे भनेको चाहिँ सोइल, माटो कस्तो छ त, अब त्यो माटोको धेरै प्रकारहरू हुन्छ, सोइलको टाइपहरू होइन। त्यो सोइलमा चाहिँ अब कस्तो हुन्छ भने कुनै अब सोइल भनेको एकदमै उ त्यो हुन्छ, एकदमै रेसिस्टेन्स कम भएको होइन, सुक्खा माटो हुन्छ र वेट ड्राई र वेट हुन्छ नि त। त्यो केसमा अब कस्तो ठाउँमा चाहिँ कस्तो कुन ठाउँमा चाहिँ टावर राख्दाखेरि बेटर हुन्छ भन्ने कुराहरू, त्यो सोइलको टाइपहरू होइन, अनि त्यसको क्यापासिटी, साइट सेलेक्सनहरू होइन, त्योहरू गर्नु पऱ्यो। अनि त्यहाँदेखि एरियल सर्वे भनेको चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट होइन, अब यो सर्वे गराउँदाखेरि त हिमाल पहाड तराई होइन त्यस्तो एरियामा हुन्छ नि त। त्यो गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि त्यसमा चाहिँ अब सामानहरू त्यो टावरको सामानहरू चाहिँ कसरी लाने त होइन। अब जस्तै हिमालमा त मान्छेले त 50-60 टन त होइन, 1000 टन त बोकेर लानु त सक्दैन त्यो इक्विपमेन्टहरू। त्यसको लागि चाहिँ होइन त्यो डाटा कलेक्सन गर्नुको लागि चाहिँ ड्रोनहरू युज गर्ने होइन, एयरक्राफ्टहरू होइन, हेलिकप्टरहरू युज गरेर चाहिँ हामीले चाहिँ त्यो अलिकति रिमोट एरियातिर होइन त्यसमा चाहिँ हामीले त्यस्तरी सामान चाहिँ लानु कसरी लानु सकिन्छ भन्ने कुरा चाहिँ एरियल सर्वेभित्र पर्दछन् है त। अब यहाँ छन् right way, right of way भन्छ है। राइट अफ वेमा भनेको चाहिँ कस्तो हो भन्दाखेरि जस्तै है, it is a legally right of way भनेको चाहिँ एकदमै कस्तो हो भने सिम्पली हामीले बुझ्नु पर्दाखेरि चाहिँ ठ्याक्क यसलाई भनेको चाहिँ के हुन्छ त भन्दाखेरि त्यो ट्रान्समिसन लाइन इस्टाब्लिस गर्दाखेरि चाहिँ होइन के हुन्छ त भन्दाखेरि त्यो जुन हाई टेन्सनको लाइनबाट चाहिँ कति डिस्टेन्ससम्म चाहिँ होइन अब बस्तीहरू हुन्छ, हरेक हुन्छ, रिभर हुन्छ होइन, फोरेस्ट हुन्छ, त्यस्तो त्यस्तो इन्भाइरोमेन्टमा चाहिँ होइन कसरी चाहिँ त्यो लाइन अनुसार चाहिँ लाइन अथवा भोल्टेज अनुसार चाहिँ कति मिटर चाहिँ छोड्ने, कति मिटर डिस्टेन्स राख्ने। अब त्यो डिस्टेन्स राखिएन भने चाहिँ के हुन्छ त भन्दाखेरि त्यसले चाहिँ त्यो ट्रान्समिसन लाइनले चाहिँ इफेक्ट गर्छ नि त, कज गर्छ नि त। त्यो भएको कारणले गर्दाखेरि धनजनको क्षति हुनसक्छ, मान्छे बित्नु सक्छ होइन, अरू जङ्गली जनावर होइन, बर्डहरूलाई, एनिमलहरूलाई चाहिँ इफेक्ट गर्छ नि त। त्यो भएको कारणले गर्दाखेरि त्यो डिस्टेन्समा नै राइट अफ वे भनेको चाहिँ it is a legally guaranteed free space होइन, त्यो फ्री स्पेसलाई चाहिँ क्लियरली तरिकाले चाहिँ त्यो मेन्टेन गर्ने होइन, क्लियरली तरिकाले चाहिँ त्यो डिस्टेन्स छुट्याउने, जब कि त्यो के हुन्छ भन्दाखेरि ट्रान्समिसन लाइन कन्स्ट्रक्ट गर्दाखेरि चाहिँ त्यो छुट्याउनु पर्छ होइन। अनि पछाडि अब ट्रान्समिसन लाइन बिचमा हुन्छ होइन, ट्रान्समिसन लाइनलाई चाहिँ के हुन्छ भन्दाखेरि राइट वेको बिचमा राखिएको हुन्छ नि त। त्यो बिचमा राख्दाखेरि अनि साइड साइडमा कति डिस्टेन्स त्यो स्ट्यान्डर्ड नै हुन्छ क्या, त्यो मेन्टेन गर्ने। अनि त्यहाँदेखि राइट अफ वेले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ जस्तै कुनै पनि कन्स्ट्रक्सन होइन, त्यो पावर लाइन इन्टरफेरेन्सहरूको स्ट्रक्चरहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि क्लियर तरिकाले चाहिँ स्ट्रक्चरको रूपमा नै त्यहाँनिर चाहिँ दिन्छ होइन। जबकि अनि राइट अफ वेको चाहिँ विथ भनेको चाहिँ के हुन्छ त भन्दाखेरि त्यहाँनिर त्यो ट्रान्समिसन लाइन भोल्टेज होइन, स्पिड, स्याग, टेन्सन होइन, स्विङ अथवा सेफ्टी कन्सिडरेसनमा चाहिँ सबै त्यो चाहिँ के गरिएको हुन्छ त भन्दाखेरि त्यहाँनिर चाहिँ छुट्याइएको हुन्छ। त्यो टावरको हाइट अथवा ट्रान्समिसन लाइन भोल्टेजहरूले चाहिँ राइट अफ वेलाई चाहिँ कति ठाउँमा राख्ने होइन, कसरी मेन्टेन गर्ने भन्ने कुरा चाहिँ छुट्याएको हुन्छ। अनि यो चाहिँ भनेको पछाडि के हुन्छ भन्दाखेरि राइट अफ वे भनेको चाहिँ नेपालमा चाहिँ त्यो ट्रान्समिसन लाइनको लेभल अनुसार हैन, अनि त्यसपछि त्यो भोल्टेज अनुसार चाहिँ के गरिएको हुन्छ त, छुट्याइएको हुन्छ। त्यसको कारणले गर्दाखेरि अब त्यो राइट अफ वे पनि कति राख्ने भनेर म देखाउँछु है त। अनि हाम्रो जस्तै अब राइट अफ वेको चाहिँ के छ त भन्दाखेरि यता ट्रान्समिसन भोल्टेज भनेको चाहिँ के हुन्छ, लाइन भोल्टेज भनेको चाहिँ अब 220 केभीको लागि 30 मिटर राइट अफ वे चाहिँ के राख्नु पर्यो हैन। अनि त्यहाँदेखि 132 को लागि चाहिँ भनेको 18 मिटर राख्नु पर्यो। अनि यो हाम्रो 33 केभीको छ नि, 33 केभीको लागि चाहिँ 7 मिटर राख्नु पर्यो हैन। यो ट्रान्समिसन लाइन भइदियो भने यता छुट्याउनु पर्यो क्या त्यति डिस्टेन्स चाहिँ हैन। यो स्ट्यान्डर्डको कुरा भइदियो। अनि त्यस पछाडि हामीले चाहिँ के भनेछ भन्दाखेरि यहाँ अब topographic feature and climate condition affect route selection of ट्रान्समिसनको बारेमा कुरा गर्छौँ है त। यहाँ भनेको चाहिँ के हुन्छ भन्दाखेरि अब यसमा पनि टोपोग्राफिक फिचरहरू भइदियो, क्लाइमेट कन्डिसनहरू भइदियो। यसमा पनि के गर्ने त भन्दाखेरि ट्याक्कसँगले यो सबै टपिकहरूलाई थाहा हुनुपर्छ भन्ने छैन क्या। सुरुमा भनेको चाहिँ के हुन्छ भने निन्जा टेक्निक हाल्ने क्या, मर्सु भन्ने छ, मर्सु है, सर्टकट मर्सु या मर्सु भनेको चाहिँ कस्तो भने जस्तै एमबाट माउन्टेन एन्ड हिल हुन्छ हैन, आरबाट भनेको रिभर एन्ड भ्याली हुन्छ हैन, यसबाट भनेको चाहिँ हाम्रो चाहिँ स्पाम हुन्छ, स्वाम्स हुन्छ, अनि त्यहाँदेखि युबाट चाहिँ अर्बन एरिया भन्छ। अब यहाँनिर के भनेको छ त भन्दाखेरि मर्सुभित्रखेरि चाहिँ चारवटा यति थाहा भइदियो भने यसको यो टोपोग्राफीको हामीलाई लगभग लगभग थाहा हुन्छ हैन। अनि फिचर अनि त्यो क्लाइमेट कन्डिसनको लागि पछाडि छ अर्को सर्टकट। यसमा भनेको चाहिँ के हुन्छ त भन्दाखेरि माउन्टेन एन्ड हिल्सको कुरा गर्छौँ पहिला सुरुमा। माउन्टेन्स एन्ड हिल्समा भनेको चाहिँ के हुन्छ त भन्दाखेरि डिफ्रेन्ट के हुन्छ भने different and expensive construct tower on a steep slope भने चाहिँ जस्तै टावर बनाउनुको लागि चाहिँ हिमालतिर चाहिँ हैन अलिकति पैसा बढी लाग्ने हुन्छ, कस्ट बढी लाग्ने हुन्छ हैन, त्यो सामानलाई इजिली पुर्याउन सकिँदैन, त्यो भएको कारणले गर्दाखेरि त्यो कुरा दिएको छ। अनि पछाडि अर्को भनेको रिभर एन्ड भ्याली भनेको चाहिँ रिभर क्रसिङ र भ्याली क्रसिङको लागि चाहिँ हैन के हुन्छ त भन्दाखेरि एकदमै स्ट्रङ टाइपको टावर नै चाहियो हैन त्यो रिभर क्रस गर्नुको लागि। अनि फिचर भनेको त त्यो हो नि त। अनि पछाडि एकदमै लामो स्प्यान पनि चाहियो क्या, त्यो भनेको चाहिँ river and valley crossing valley भइदियो। अनि यहाँ नि अर्को भनेको चाहिँ त्यो भनेको चाहिँ के भन्छ swamps and marshland soil type भन्छ क्या, त्यो त्यसको फिचर सोइलको पनि फिचर चाहिँ कस्तो हुनु भन्दाखेरि poor soil stability make a tower foundation difficult हुन्छ भन्दाखेरि एकदमै के हुन्छ भन्दाखेरि सोइलको स्टेबिलिटी चाहिँ राम्रो छैन भने चाहिँ हामीले टावर बनाउनु त गाह्रो हुन्छ नि त, त्यो भएको कारणले त्यो भइदियो। अनि अर्बन एरियामा भनेको चाहिँ के हुन्छ भन्दाखेरि के हुन्छ लिमिटेड स्पेस हैन। अब के हुन्छ त भने सहर ठाउँमा त अब घरै घर हुन्छ नि त, अथवा बस्ती हुन्छ, अरू कुरा हुन्छ हैन, के हुन्छ अब फ्याक्ट्री इन्डस्ट्रियल हुन्छ हैन। त्यसको लागि चाहिँ एकदमै अलिकति त्यो ट्रान्समिसन लाइनहरू लानुको लागि चाहिँ के हुन्छ त भन्दाखेरि अलिकति समस्या आउँछ नि त। त्यो भएको कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ सबभन्दा बेसी चाहिँ अलिकति मजाले चाहिँ आइडिया लगाएर गर्नुपर्ने भन्ने कुरा चाहिँ अथवा सर्भेइङहरू गर्दाउँदाखेरि पनि त्यहाँनिर अलिक बस्ती भएको एरियामा चाहिँ मजाले अब जस्तै पब्लिक सेफ्टीको लागि भए पनि के गर्नुपर्ने हुन्छ त भन्दाखेरि अन्डरग्राउन्डहरू केबलहरू हाल्नुपर्ने हुन्छ हैन, त्यस्तो कुराहरू भइदियो। अनि अब क्लाइमेट फिचर यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि अब 3HL भनेको यति थाहा भइदियो भने त्यो क्लाइमेटको फिचर नै थाहा भइदियो अरे। 3HL भनेको चाहिँ के हुन्छ त भन्दाखेरि हाई टेम्परेचर भइदियो, हेभी रेनफल, अनि पछाडि हाई विन्ड एन्ड स्टर्म हुन्छ, अनि पछाडि लाइटनिङ एन्ड ह्युमिडिटी हुन्छ। यति 3HL थाहा भइदियो भने फिचर पनि थाहा भइदिइहाल्यो, क्लाइमेट फिचर नै हैन, फ्याक्टर नै थाहा भइदियो। अब यसमा भने चाहिँ के हुन्छ भन्दा हाई टेम्परेचर भनेको के हुन्छ भन्दाखेरि जब कन्डक्टर चाहिँ के हुन्छ भन्दाखेरि कन्डक्टरको कारणले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि के हुन्छ त्यहाँनिर चाहिँ करेन्ट क्यापासिटी चाहिँ के हुन्छ भन्दाखेरि घट्छ भनिराखेको छ हैन। जस्तै अनि अर्को भनेको चाहिँ के हुन्छ भन्दाखेरि हेभी रेनफल, धेरै पानी पर्यो भने हैन, ठुलो वर्षा भइदियो भने अब बाढी पहिरो जाने हैन, त्यस्तो त्यस्तो अब सोइल कोरोजनहरू हुने हैन। अनि पछाडि त्यसको बाढी गइसके पछाडि त्यहाँनिर समस्याहरू आउने हुन्छ क्लाइमेटको कारणले।
अनि अर्को भनेको हाई विन्ड एन्ड स्टर्म भनेको चाहिँ जब के हुन्छ त भन्दाखेरि धेरै ठुलो हावा चल्छ नि, त्यो हावा ठुलो चलिसके पछाडि त्यो ट्रान्समिसन टावरमा चाहिँ के हुन्छ भन्दा रिस्क बढ्छ कि त्यसलाई, त्यो लाइनलाई नै ड्यामेज गरिदिनु सक्छ नि त। जब कि नेपालको केसमा धेरै बर्सात हुन्छ, होइन? अब अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ लाइनहरू ड्यामेज हुनसक्छ, होइन? त्यसको लागि चाहिँ के गर्ने त भन्दाखेरि त्यसलाई चाहिँ क्लाइमेटको फिचरले गर्दाखेरि चाहिँ त्यो ड्यामेज हुनसक्छ। अनि अर्को कुरा लाइट एन्ड ह्युमिडिटी भनेको चाहिँ के हुन्छ भन्दाखेरि हाई ह्युमिडिटी भइदियो भने, ह्युमिडिटी बढ्नु बित्तिकै के हुन्छ भन्दाखेरि लाइटेनिङ इन्क्रिज हुन्छ क्या। अनि के हुन्छ भन्दाखेरि त्यो जब लाइटेनिङ चाहिँ हुन्छ नि, तब त्यहाँनिर के हुन्छ भन्दाखेरि इन्सुलेसनहरू फेलियर हुन्छ अनि रिस्क हुन्छ, होइन? खतरा बढ्छ नि त, त्यो कुरा भइदियो। अनि यहाँनिर चाहिँ के छ त भन्दाखेरि डिस्ट्रिब्युसन सर्भिस एरिया भनेको चाहिँ के हो भनेर आएको हुन्छ क्या। यसमा भनेको चाहिँ जस्तै डिस्ट्रिब्युसन सर्भिस एरिया भनेको चाहिँ कस्तो हो भन्दाखेरि जस्तै त्यो भनेको चाहिँ भिडिसी सर्भिस एरिया पनि भन्छ। अनि पछाडि that means चाहिँ के हुन्छ त भन्दाखेरि जियोग्राफिक एरिया पनि भन्छ, जब वेयर के हुन्छ, VDC distribute has the distributed during the applicable reporting period electricity to consumer भनेको चाहिँ जस्तै कन्ज्युमरसम्म चाहिँ इलेक्ट्रिसिटी चाहिँ कसरी चाहिँ पुऱ्याउने, अनि त्यहाँदेखि कसरी चाहिँ त्यो कन्ज्युमरहरूलाई चाहिँ सेवा दिने, सर्भिस गर्ने भन्ने कुरा चाहिँ डिस्ट्रिब्युसन सर्भिस एरियाको भइदियो। अनि त्यहाँदेखि यो radial configuration is prefer over the mesh configuration for distribution feeder भन्नेहरू पनि छ, होइन? यो भने चाहिँ के हुन्छ भन्दाखेरि इनिसियल कस्ट भनेको चाहिँ के हुन्छ त भन्दाखेरि लोवर हुन्छ, होइन, त्यो सिम्प्लिसिटीको कारणले गर्दाखेरि। अनि त्यसबाट भोल्टेज अथवा, होइन, लो भोल्टेज, होइन, इजियर भोल्टेज अनि पावर फ्लो कन्ट्रोल चाहिँ हुन्छ। यो भइदियो। तर यसमा अब अर्को हामी अर्को टपिक हेर्छौँ है त। यो अर्को फेरि धेरै इम्पोर्टेन्ट क्वेसन हो एकदमै। मैले सुरुमा चाहिँ भिभिआई मात्रै गरिराखेको छु है, एकदमै प्रोभाबल चान्सेस क्वेसनहरू। अनि यहाँ भने चाहिँ derive the expression for the percentage voltage drop for the substation service area with n number of primary feeder भनेको छ। यहाँ भनेको चाहिँ के छ त भन्दाखेरि यो भन्ने कुरा चाहिँ यो क्वेसन चाहिँ आएको थियो है। यो क्वेसन चाहिँ डिराइभ गर्ने भनेर आएको थियो हामीलाई पनि। र यो क्वेसनलाई चाहिँ ठ्याक्कसँगले के हुन्छ भन्दाखेरि let us consider a के हुन्छ भने general case which the distribution substation area serve by the primary feeder emanating from the point A भनेछ। जस्तै के हुन्छ, यो थाहा हुनु पऱ्यो। जस्तै के हुन्छ भन्दाखेरि कुनै पनि सब स्टेसन डिस्ट्रिब्युसन सर्भिस एरियामा चाहिँ प्राइमरी फिडरहरू चाहिँ के हुन्छ भन्दाखेरि एन फिडर चाहिँ त्यो जुन यो फिगरबाट चाहिँ हामीले चाहिँ क्लियर तरिकाले बुझ्न सक्छौँ। यसमा भनेको चाहिँ पहिला यो फिगर बनाउनु जान्नुपर्ने हुन्छ। यो फिगर भने चाहिँ ए पोइन्टदेखि बी पोइन्टसम्म पहिला तान्ने, अनि योदेखि बी तल बी हुन्छ। यो ठ्याक्कै यो लाइनबाट एदेखि बी थाहा भइहाल्ने। अनि यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि डी भइदियो ल मानिलिउँ। योबाट गराउँदाखेरि स्याट्ट तान्ने, अनि तल सी यस्तो तान्ने, सी र डी दिने, अनि त्यहाँदेखि ठ्याक्क डट डट दिने, यताबाट ठ्याक्क डट डट दिने। अनि पहिला सुरुमा भनेको चाहिँ यति बनाइसकेपछि यो गोलो बनाउने, n minus one two theta गराउने, अनि यता ठिटा योबाट गरिसकेपछि यो स्ट्रिप बनाउने डिएक्स, होइन, डिए। अनि यो गरिसकेपछि यो पोइन्टदेखिको यो पोइन्टसम्म चाहिँ एलएन छ, अनि यसलाई डिएक्स दिने। यो फिगर थाहा भइसकेपछि के हुन्छ भन्दाखेरि अब हामीलाई के भनेको छ यहाँ एजुमिङ that, होइन, इन यो सर्भिस एरियामा भने चाहिँ युनिफर्मली डिस्ट्रिब्युट भइराखेको छ। अनि त्यहाँदेखि के हुन्छ भन्दाखेरि त्यो ट्रायङ्गुलर सेपको चाहिँ फिडर सर्भिस चाहिँ छ, होइन भने। अनि डिफ्रेन्सियल के हुनु पर्यो भन्दाखेरि the differential load serve by the feeder in a के हुन्छ डिफ्रेन्सियल एरिया भनेको चाहिँ डिएस छ। डिएस भनेको चाहिँ त्यो फिडरले चाहिँ होइन त्यो के हुन्छ डिफ्रेन्सियल लोड सर्भिस एरियामा चाहिँ के दिएको छ भन्दाखेरि चाहिँ डिएस यति दिएको छ नि त। यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि डी डट डिए गराउँदाखेरि चाहिँ केभिए फर्स्ट इक्वेसन भइदियो। DS is equal to D dot dA छ है त। डिएस भनेको चाहिँ differential load serve by the feeder in the differential area भन्छ। के हुन्छ भन्दाखेरि त्यो डिएस भनेको चाहिँ त्यो फिडरले चाहिँ के हुन्छ भन्दाखेरि त्यो डिफ्रेन्सियल लोडमा चाहिँ डिफ्रेन्सियल लोड हुन्छ नि त। त्यो डिफ्रेन्सियल लोडमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो डिफ्रेन्सियल एरियाभित्र चाहिँ कस्तो त्यो फिडरले चाहिँ जुन डिफ्रेन्सिएट गरेको छ त लोडहरूलाई भन्ने कुरा छ। अनि यसमा भनेको चाहिँ नर्मल्ली यो भनेको चाहिँ डी भनेको चाहिँ के हुन्छ भने लोड डेन्सिटी भइदिइहाल्यो होइन, डी भनेको चाहिँ। अनि यो भनेको चाहिँ के हो भनेर चाहिँ छ। अनि डिए भनेको चाहिँ differential service area of feeder भनेको फिडरको डिफ्रेन्सियल सर्भिस एरिया भइदियो डिए भनेको। अनि टेन थिटा, अब फिगर हेर्ने, फिगर हेर्दाखेरि चाहिँ टेन थिटा भनेको त के हुन्छ, टेन थिटा भनेको के हुन्छ हामीलाई थाहा छ, साइन भनेको पी बाई एच, कस भनेको बी बाई एच र टेन भनेको चाहिँ पी बाई बी हुन्छ, पर्पेन्डिकुलर बाई के हुन्छ भने बेस भनेको पाइथागोरस थ्योरम हाले चाहिँ त्यो फिगरबाट चाहिँ y by x plus dx गरियो है, यस्तो भएको क्या। त्यो भनेको टेन थिटा भनेको चाहिँ के हुन्छ भन्दाखेरि यो यति पार्ट भयो नि, योदेखिको यति पार्ट यो पार्टसम्म हो, यो टेन थिटा निकाल्नु पऱ्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि यो यहाँसम्मको हो नि त, यो यहाँदेखि यहाँ पोइन्टसम्मको, यहाँदेखि यहाँ पोइन्टसम्म यो गराउँदाखेरि टेन भनेको त पी बाई बी हो, यो भनेको चाहिँ पर्पेन्डिकुलर why भइदियो। अनि त्यहाँदेखि बेस भनेको त यहाँदेखिको योसम्म हो नि, यो एक्स भइदियो, यो चाहिँ बेस भनेको त यति भइदियो नि त, यो पोइन्टदेखिको यो पोइन्टसम्म बेस भनेको चाहिँ एक्स प्लस डिएक्स भइदियो क्या। हो, यहाँनिर यो थाहा हुनु पऱ्यो होइन। अनि यो एक्स प्लस डिएक्सलाई चाहिँ नियरली एक्स मानिन्छ। अनि त्यहाँदेखि डिफ्रेन्सियल सर्भिस एरिया भनेको चाहिँ के हुन्छ भन्दाखेरि डिए भनेको चाहिँ के हुन्छ भन्दाखेरि टु why dx हो नि त। डिए भनेको त यो भनेको चाहिँ हामीले चाहिँ त्यो स्ट्रिपबाट चाहिँ यस्तो तानेको थियो नि, त्यसबाट चाहिँ के हुन्छ भने टु why dx थियो, why भनेको त यो छ। अनि त्यसबाट गराउँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि यो x tan two x tan theta dx छ, इक्वेसन 3 भइदियो। यो भनेको चाहिँ अब के हुन्छ त भन्दाखेरि टोटल लेन्थ भनेको चाहिँ के हुन्छ त भन्दाखेरि एदेखि बीसम्मको पोइन्ट भनेको चाहिँ के हुन्छ भन्दाखेरि लेन्थ भनेको त एलएन छ, त्यो भएको कारणले गर्दाखेरि टोटल सर्भिस फिडरको टोटल सर्भिस एरिया भनेको चाहिँ के हुन्छ भने जिरोदेखि एलएन टर्मसम्म गइदियो। अनि त्यहाँदेखि यो डिएलाई चाहिँ इन्टिग्रेट गर्ने के, डिफ्रेन्सियल के हुन्छ भन्दाखेरि सर्भिस एरियालाई चाहिँ के गर्ने भन्दा इन्टिग्रल गर्ने जिरोदेखि एलएन टर्मसम्म। अनि त्यस पछाडि यसलाई इन्टिग्रेट गरिसके पछाडि के हुन्छ भन्दाखेरि लग, अनि त्यसलाई इन्टिग्रेट गरिसके पछाडि के हुन्छ भन्दाखेरि यो आइदियो two tan theta x square, यो गरेर चाहिँ इक्वेसन 4 भइदियो। अब भने total KVA load serve by the one of the N feeder, N फिडरले चाहिँ के हुन्छ भन्दाखेरि त्यो चाहिँ टोटल लोड्सलाई चाहिँ के हो कसरी चाहिँ सर्भ गर्छ त भन्ने कुरा चाहिँ यहाँ भने टोटल एन फिडर भनेको चाहिँ यो आइदियो, एसएन भनेको चाहिँ डी इन्टु त्यो एएन भइदियो, अनि त्यहाँदेखि एएनको ठाउँमा त्यो भइदियो। अब हामीलाई यसबाट चाहिँ के हुन्छ भन्दाखेरि पर्सेन्टेज भोल्टेज ड्रप, त्यो फिडरमा चाहिँ कति भोल्टेज चाहिँ ड्रप हुन्छ त भन्ने कुरा निकाल्नु पर्ने छ होइन। Assuming that the total load lump distance भने 2/3 एलएन छ होइन, from the feeding point A होइन। अनि the percentage voltage drop feeder भनेको चाहिँ पर्सेन्टेज भोल्टेज डिएन भने चाहिँ 2/3 LN into K into SN भइदियो। यो एसएनको भ्यालु यहाँ पुट गराउँदाखेरि यो भनेको चाहिँ एकदमै सजिलो तरिकाले थाहा हुनुपर्छ। पर्सेन्टेज भिडिएन भनेको चाहिँ के हुन्छ भने 2/3 अनि त्यहाँदेखि डी र के एलएन क्युब टेन थिटा, यो जस्तो तरिकाले थाहा भए नि हुन्छ। यो सुरुदेखि सुरु स्टेपदेखि गर्दै गर्दै गयो भने सजिलो छ। अनि अब हामीले चाहिँ यो थिटा छ नि, यो थिटा निकाल्नुको लागि चाहिँ के गरिन्छ भन्दाखेरि हामीलाई N into two theta is equal to 360 degree हुन्छ होइन। यो गराउँदाखेरि के हुन्छ भन्दाखेरि theta is equal to 360 by 2 N गरिन्छ। अनि यो भ्यालु चाहिँ थिटाको भ्यालु चाहिँ यहाँ पुट गरिन्छ। हाम्रो फाइनल्ली चाहिँ यो यस्तो आइदिएको छ कि जस्तै this is applicable यो भनेको चाहिँ पर्सेन्टेज भोल्टेज ड्रप चाहिँ यति आइदियो 2/3 के हुन्छ डिके अनि त्यहाँदेखि LN cube tan 360 by 2 N छ। यो भने चाहिँ एन is एनको भ्यालु चाहिँ 4 राख्दाखेरि चाहिँ कति हुन्छ त भन्दाखेरि चाहिँ यो गराउँदाखेरि चाहिँ जस्तै हामीले यो भनेको चाहिँ एनको पावर 4 आउँदाखेरि चाहिँ टेन 45 भनेको त 1 भइदियो। योबाट एन is equal to 6 राख्दाखेरि यति भइदियो है त। Thank you everyone. मैले आजलाई चाहिँ यति नै गरेँ है त यसको लागि होइन, यति नै छ। अनि मैले अब नेक्स्ट पार्टमा पनि फेरि एकदमै भिभिआई छ, यो अहिले मैले भनेको एकदमै इम्पोर्टेन्ट छ है, सबै राम्रोसँग हेर्नुहोला।